हुम्लाको स्याडा गाउँमा पहिलो पटक गाडी पुग्यो। इन्धनको मूल्य घटेसँगै बन्द रहेका पेट्रोल पम्प खोल्न सरकारको ताकेता। बागमतीमा समस्याग्रस्त सहकारीबाट बचत फिर्ता सुरु गरिने।
चालु आर्थिक वर्ष सकिन 12 दिन बाँकी, सरकारलाई 5 खर्ब 35 अर्ब खर्च गर्नुपर्ने चुनौती। समयमै बजेट पेश नगर्ने 23 स्थानीय तहलाई सरकारको परिपत्र।
संविधान संशोधन प्रतिवेदन लेखन अन्तिम चरणमा। धनुषाका किसान रासायनिक मलको विकल्पमा ढैजा प्रयोग गर्दै जनप्रतिनिधिलाई नागरिकप्रति उत्तरदायी बनाउन खबरदारी आवश्यक।
अमेरिका इजरायलद्वारा इरान विरुद्धको कारवाहीमा विद्यालयमा आक्रमण, म्यानमारमा द्वन्द्व सुरु भए यता 1 लाख मानिसको मृत्यु, युद्धले दक्षिण लेबनानमा पुनर्निर्माणको चुनौती।
र विश्वकपमा अहिले अमेरिका बोस्निया बीचको खेल जारी। बेल्जियम र इङ्ल्यान्ड अन्तिम 16मा आज राति र भोलि 4 खेल हुँदै। भन्दा सुरुमा चालु आर्थिक वर्ष सकिन 12 दिन बाँकी, सरकारलाई 5 खर्ब 35 अर्ब खर्च गर्नुपर्ने चुनौतीको प्रसंग।
सरकारले भुक्तानी गर्न पाउने समय 9 दिन मात्रै बाँकी रहँदा खर्च गर्न बाँकी बजेट भने 5 खर्ब 35 अर्ब 32 करोड 82 लाख रुपियाँ देखिएको छ। महालेखा नियन्त्रणको कार्यालयले सार्वजनिक गरेको 16 असारसम्मको तथ्याङ्कले यस्तो देखाएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार आर्थिक वर्ष सकिनुभन्दा एक साता अघि भुक्तानी रोकिनुपर्छ। विनियोजन ऐनले फ्रिज नहुने भनी तोकेको शीर्षकको रकम बाहेक भुक्तानी दिनुपर्ने अन्य रकम आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा एक साता अगावै भुक्तानी दिई निकासा र खर्चको लेखा अद्यावधिक गरी भुक्तानी निकासा बन्द गर्नुपर्ने नियम 30 को उपनियम 1 मा भनिएको छ। असारको महिना 32 दिनको रहेका कारण सरकारले 25 गतेसम्म भुक्तानी गर्न पाउँछ। सरकारले चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट कार्यान्वयन गरिसकेको छ। त्यसमा 16 असारसम्म 14 खर्ब 28 अर्ब 78 करोड 18 लाख रुपियाँ बजेट खर्च भएको छ भने जुन लक्ष्यको 72.24% हो। तर सरकारले यो खर्च लक्ष्य अनुसार बजेट खर्च भने गर्न सकिरहेको छैन। आगामी आर्थिक वर्षको बजेट वक्तव्य अनुसार यो वर्ष 16 खर्ब 96 अर्ब 32 करोड 68 लाख रुपियाँ खर्च हुने संशोधित अनुमान रहेको छ।
यसैबीच आगामी आर्थिक वर्ष 2083-84 को बजेट तोकिएको समयमै नगरसभा र गाउँसभामा पेश नगर्ने 23वटा स्थानीय तहसँग सरकारले स्पष्टीकरण माग गरेको छ। भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 का अनुसार असार 10 गतेभित्र बजेट सभामा पेश गर्नुपर्ने कानूनी व्यवस्था पालना नभएको भन्दै सम्बन्धित स्थानीय तहलाई 3 दिनभित्र जवाफ दिन निर्देशन दिएको हो। मन्त्रालयले बजेट तर्जुमा प्रक्रिया अहिले कुन अवस्थामा छ, तोकिएको समयभित्र बजेट पेश गर्न किन सकिएन र आगामी कार्यतालिका के छ भन्ने विवरण उपलब्ध गराउन पत्राचार गरेको संघीय मामिला शाखा प्रमुख दीपक ढकालले सीआईएनसँग बताउनुभयो।
असारको 10 गतेभित्र सबै स्थानीय तहहरूले बजेट, वार्षिक बजेट कार्यक्रम पेश गर्नुपर्छ कानुन त। अनि के स्थानीय तहहरूले पेश गरेको पाइएन, के समस्या भयो, किन पेश गर्न सकिएन, के छ अब आगामी सेड्युल, सभाको सेड्युल जसले बजेट पेश गर्ने पास गर्ने सम्मको सेड्युल गरेर पठाइदिनु भनेर हामीले मन्त्रालयबाट पठाएको थियो। इन्फर्मेसन 3 दिनभित्र पठाइदिनु है भनेका छौँ। अब अहिले बजेटको काम, पेमेन्टहरूको कामले गर्दा अब कतिले रेस्पोन्स गर्न भ्याउनु भएको छ, भ्याउनु भएको छैन। बल्ल भोलि पर्सिसम्मलाई छ हाम्रो समय। त्यो नहुँदा नि सेड्युलहरूले पठाइदिनु भयो भने 3 दिनभित्र पठाइदिनु भनेर पठाएको छौँ हामीले।
मन्त्रालयले स्थानीय तहलाई असार मसान्तभित्र बजेट पारित गरी कानूनी व्यवस्था कार्यान्वयन गर्न समेत आग्रह गरेको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि निजी पेट्रोल पम्प सञ्चालकहरूले इन्धन बिक्री वितरण बन्द गरेका छन्, जसका कारण काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्प बन्द हुँदा सरकारी निकायद्वारा सञ्चालित पम्पहरूमा सवारी साधनको लामो लाइन लागेको थियो। उपभोक्ताले भने निजी पम्पको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजल र मट्टीतेलमा 30 रुपियाँ तथा एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ मूल्य घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा खरिद मूल्य घटेकाले उपभोक्तालाई राहत दिन मूल्य समायोजन गरिएको निगमले जनाएको हो। तर निजी पेट्रोल पम्प सञ्चालकहरूले मौजदात इन्धनमा ठूलो घाटा हुने भन्दै देशभर इन्धन बिक्री वितरण बन्द गरेका थिए। बन्द रहेका पेट्रोल पम्पहरू अविलम्ब खोल्न सरकारले ताकेता समेत गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले यस्ता पेट्रोल पम्पहरूलाई कारबाही प्रक्रिया अघि बढाएको बताउनुभयो। हिजो केही पेट्रोल पम्पहरूलाई निगमले सिल समेत गरेको छ। यसैबीच हवाई इन्धनको मूल्य घटेसँगै नेपालमा चल्ने आन्तरिक हवाई उडानको फ्युल घटाइएको छ। यससँगै यात्रुले हवाई टिकटमा केही राहत पाउने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै आन्तरिक वायु सेवा कम्पनीलाई नयाँ दर अनुसार इन्धन शुल्क लिन निर्देशन दिएको छ। यो नयाँ व्यवस्था हिजोदेखि लागू भएको हो। निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 40 रुपैयाँ घटाएपछि प्राधिकरणले पनि यात्रुबाट उठाउने इन्धन शुल्क घटाएको छ। इन्धनको मूल्य करिब 15% घटेको प्राधिकरणले जनाएको छ। यसअघि हवाई इन्धनको मूल्य प्रति लिटर 269 रुपैयाँ थियो, अब घटेर 229 रुपैयाँ कायम भएको छ। काठमाडौँ धनगढी उडानमा सबैभन्दा बढी 1765 रुपैयाँसम्म इन्धन शुल्क घटेको छ। काठमाडौँ माउन्टेन रुटमा 1375, काठमाडौँ नेपालगञ्जमा 1305, काठमाडौँ भद्रपुरमा 1205 र पोखरा भद्रपुरमा 1620 रुपैयाँसम्म शुल्क घटाइएको छ।
वर्षौं अघि सड़क सञ्जालसँग जोडिएको भए पनि यातायातको कुनै सुविधा नपुगेको हुम्लाको दुर्गम मानिएको स्याडा गाउँमा पहिलो पटक गाडी पुगेको छ। सिमकोट गाउँपालिका 8 स्थित यो गाउँमा गाडी पुगेसँगै स्थानीयवासीमा हर्षोल्लास छाएको छ। पहिलो पटक आफ्नै गाउँमा गाडी देख्न पाउँदा उत्साहित भएका सर्वसाधारणले गाडी आएको दिन फूलमाला बाजागाजा सहित स्वागत कार्यक्रमको आयोजना गरेका थिए। गाउँपालिका कर्मचारी, जनप्रतिनिधि, चालक तथा निर्माणमा संलग्न व्यक्तिलाई स्थानीयले सम्मान गरेका थिए। सिमकोट गाउँपालिकाले आर्थिक वर्ष 2082-83 मा स्याडा याङखो सड़क खण्डमा 1 करोड 12 लाख रुपैयाँ बजेट विनियोजन गरी हाल गाउँमै गाडी पुग्न सुरु गरेको हो। स्थानीयले अब सड़क सञ्जालमा जोडिएपछि खाद्यान्न, निर्माण सामग्री, औषधि तथा अन्य अत्यावश्यक वस्तु सहज रूपमा गाउँसम्म पुग्ने अपेक्षा गरेका छन्।
बागमती प्रदेश सरकारले प्रदेशका समस्याग्रस्त घोषणा गरेका 5 सहकारीका साना बचतकर्तालाई बचत रकम फिर्ता गर्ने प्रक्रिया तत्काल सुरु गर्ने भएको छ। प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उपस्थितिमा हिजो बसेको बागमती प्रदेशको सहकारी क्षेत्रको वर्तमान अवस्था तथा समस्याग्रस्त सहकारी व्यवस्थापन सम्बन्धी उच्चस्तरीय बैठकले यस्तो निर्णय गरेको छ। बैठकले समस्याग्रस्त सहकारीहरूको सम्पत्ति बिक्री तथा ऋण असुलीबाट प्राप्त हुने रकम प्राथमिकताका आधारमा फिर्ताको प्रक्रिया अघि बढाउने निर्णय समेत गरेको छ। पाँच समस्याग्रस्त सहकारीका 14,000 भन्दा बढी बचतकर्ताको 22 अर्ब 38 करोड रुपैयाँ भन्दा बढी रकम जोखिममा रहेको छ। बैठकले हाल व्यवस्थापन प्रक्रियामा रहेका ती सहकारीबाट तत्काल बचत फिर्ताको प्रक्रिया अगाडि बढाउने समेत बताएको हो।
पहिरोको जोखिममा रहेको मुगलिन नारायणगढ सड़क क्षेत्रमा अत्यावश्यक उपकरणसहित जनशक्ति तयारी अवस्थामा राखिएको छ। वर्षातको समयमा सड़क खण्डको विभिन्न स्थानमा निरन्तर पहिरो जाँदा आवत जावतमा हुन सक्ने अवरोधलाई ध्यानमा दिँदै पूर्व तयारीलाई व्यवस्थित गरिएको हो। मुगलिन नारायणगढ सड़क खण्डको तुइन खोला, नाम्सी खोला, काली खोला लगायतका स्थानमा अत्यधिक पहिरो खसेर सवारी साधन अवरुद्ध हुने गरेको छ। यस स्थानमा सुक्खा र पानी परेको समयमा लेदो सहितको पहिरो आउने गर्छ। गत वर्ष मात्रै पहिरो खसेपछि पन्छाउन नसक्दा 56 घण्टा लगातार यातायात अवरुद्ध भएको थियो। त्यस्तो अवस्था आउन नदिन पूर्व तयारी गरिएको चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिनुभयो। यसैबीच केही समय अघि लागेको वन डढेलोका कारण कालीकोटका विभिन्न सामुदायिक तथा राष्ट्रिय वनमा रहेका रूख नराम्रोसँग सुक्न थालेका छन्। डढेलोले रूखको बोक्रा, हाँगा र जरामा क्षति पुर्याएपछि हराभरा देखिने रूख बिस्तारै सुक्दै गएका हुन्।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा जनप्रतिनिधिलाई खबरदारी गर्ने सवालमा नागरिक समाजको भूमिका।
ती सार्वजनिक जवाबदेहितामा पदमा बस्नुभएका जो जो हामीले निर्वाचित गर्नुभएका गरेका या नगरेका ती मानिसहरूले के काम कसरी गरिरहेका छन् भन्ने कुरा चाहिँ निरन्तर खबरदारी चाहिँ जे जति गर्न सकिन्छ त्यो चाहिँ गर्नै पर्छ।
आजको गोर्खापत्रको पहिलो पृष्ठमा संविधान संशोधन प्रतिवेदन लेखन अन्तिम चरणमा शीर्षकमा खबर प्रकाशित छ। यसलाई वीरेन्द्र ओलीले लेख्नु भएको छ। सरकारले संविधान संशोधनका लागि गठन गरेको कार्यदलले प्रतिवेदन लेखन अन्तिम चरणमा पुर्याएको छ। गत चैत्र 16 गते प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वमा कार्यदल गठन भएको थियो। कार्यदलले सबै सरकारवाला पक्षसँग सुझाव लिएपछि प्रतिवेदन लेखन अन्तिम चरणमा पुर्याएको हो। संविधान संशोधन कार्यदलका सदस्य सचिव लीलाधर सुवेदीले असार मसान्तसम्म प्रतिवेदन बुझाउने जानकारी दिनुभएको छ। संविधानका प्रावधानसहित प्रत्येक बुँदा धारामा गएर कार्यदल सदस्यसँग आगामी बिहिबार छलफल गरेपछि प्रतिवेदनलाई अन्तिम रूप दिने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले सबै सरकारवाला निकायका सुझाव सङ्कलन गर्यौं, सबैले सुझावको विश्लेषण गरियो। अब कुन कुन धारालाई संशोधन गर्ने, कुन कुन धारालाई कसरी संशोधन गरेर व्यवहारिक बनाउन सकिन्छ भन्ने विषयमा धारागत रूपमा कार्यदलले छलफल गर्छ। बिहिबार कार्यदलका सदस्य बीच धारावाइज रूपमा छलफल भएपछि प्रतिवेदनलाई अन्तिम रूप दिने उहाँले बताउनु भएको छ। त्यस्तै विपन्न बालबालिकालाई विद्यालय ल्याउने सकस शीर्षकमा सूर्यप्रसाद पाण्डेले खबर लेख्नु भएको छ। विद्यालय शिक्षामा सबै बालबालिकाको समतामूलक र समावेशी पहुँच सुनिश्चित गर्न सरकारले कार्यान्वयनमा ल्याइएको विद्यालय शिक्षा क्षेत्र योजना प्रभावकारी देखिए पनि योजनाले लक्ष्य अनुसार उपलब्धि हासिल गर्न सकिरहेको छैन। त्यस्तै गोर्खापत्रको भित्रपृष्ठमा रासायनिक मलको विकल्प बन्दै ढैँचा शीर्षकमा खबर प्रकाशित छ। मिथिला नगरपालिकाका कृषि शाखा प्रमुख सञ्जय कुमार महतोले माटोको उर्वरा शक्ति बढाउन ढैँचा मल प्रभावकारी उपाय भएको बताउनु भएको छ। न्यून खर्चमा तयार हुने ढैँचा मलको प्रयोग गर्न सकियो भने रासायनिक मलमाथिको निर्भरता हट्ने समेत उहाँले बताउनु भएको छ। कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख रामचन्द्र यादवले किसानलाई ढैँचा मल प्रयोगमा आकर्षित गर्न केन्द्रले अनुदानमा बिउ वितरण गर्दै आएको जानकारी समेत गराउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा 1 क्विन्टल 3 किलो ढैँचाको बिउ उत्पादनमा वितरण समेत गरिएको अनुदानमा वितरण समेत गरिएको छ। उहाँले किसानको माग बढ्दै गएको उल्लेख गर्दै आगामी आर्थिक वर्षमा ढैँचाको बिउ वितरणको परिणामलाई अझ प्रभावकारी बनाउने समेत बताउनु भएको छ। यता कारोबारमा कृषि वन तथा वातावरण मन्त्रालयले साउन महिनासम्म 2,10,000 मेट्रिक टन रासायनिक मल आयात सुनिश्चित भएको जनाएको छ। कृषि विकास महाशाखाका सहसचिव रामकृष्ण श्रेष्ठका अनुसार साउनसम्म उक्त परिणामको मल नेपाल भित्रिने भएका छन्। बाँकी 90,000 टन मल पनि आपूर्तिको प्रक्रियामा रहेको समेत उहाँले बताउनु भएको छ। त्यस्तै गोर्खापत्रकै भित्री पृष्ठमा पहिरो जाने स्थानमा उपकरण सहित जनशक्ति शीर्षकमा खबर प्रकाशित छ भने एक सातामै परीक्षाफल सार्वजनिक शीर्षकमा खबर छ। त्यस्तै मुगु र हुम्ला जोड्ने पुल 5 वर्षदेखि अल्पत्र शीर्षकमा पनि खबर प्रकाशित छ। यसलाई यो खबर सुर्खेतबाट लेखिएको हो। मुगु र हुम्ला जोड्ने कर्णाली नदीमाथिको दोमुख मोटरेबल पुल निर्माणको काम 5 वर्षदेखि अल्पत्र अवस्थामा छ। एक साताभित्र बनाइसक्न मन्त्री तथा सचिवहरू युवाहरूको दबाव रहेका छन् भने पुल निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले कामको सुरुवात नै नगरी अल्पत्र रूपमा छोडेको बताइएको छ।
कारोबारको पहिलो पृष्ठमा यस्तो बन्यो नागढुङ्गा सुरुङ मार्ग, साउनबाट सुरु शीर्षकमा खबर छापिएको छ। नेपालको पहिलो सडक सुरुङ मार्गको रूपमा निर्माण गरिएको नागढुङ्गा सुरुङ मार्ग आगामी साउन महिनादेखि सञ्चालनमा आउने तयारी अन्तिम चरणमा पुगेको छ। सञ्चालन अघि आवश्यक प्राविधिक तयारी अन्तर्गत सुरुङ मार्ग प्रयोग हुने अपरेसन तथा मेन्टेनेन्स सवारी साधनको परीक्षण पूरा भएको खबरमा उल्लेख रहेको छ। यस्तै पहिलो पृष्ठमै देशभरका 966 स्टार्टअप उद्यम परियोजना सहुलियतपूर्ण कर्जाका लागि सिफारिसमा परेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जा कार्यक्रम अन्तर्गत पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुलासम्मका 966 परियोजनालाई सहुलियतपूर्ण कर्जाका लागि सिफारिस गरेको खबरमा उल्लेख रहेको छ। भित्री पृष्ठमा विमान अभावले पोखरा भैरहवा उडानमा चुनौती शीर्षकमा खबर छापिएको छ। नेपाललाई आरोग्य वेलनेस पर्यटनको विश्व केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यसहित सरकारले आरोग्य पर्यटन दशक मनाउने तयारी थालेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलले बताउनु भएको छ। हिजो सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले यस्तो जानकारी दिनुभएको हो। मन्त्री पौडेलका अनुसार आगामी आर्थिक वर्षलाई आरोग्य पर्यटन प्रवर्धनको संरचनागत र नीतिगत आधारमा निर्माण गर्ने वर्षको रूपमा अघि बढाइनेछ, तर विमान अभावले पोखरा भैरहवा उडानमा चुनौती रहेको समेत उहाँले बताउनु भएको खबरमा उल्लेख रहेको छ। यस्तै फोहोरबाट मल उत्पादन शीर्षकमा अर्को खबर समेत रहेको छ। फोहोर व्यवस्थापन अधिकांश स्थानीय तहका लागि चुनौतीको विषय भइरहेका बेला नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिकाले घर घरबाट संकलन हुने जैविक फोहोरलाई वैज्ञानिक रूपमा प्रशोधन गरी जैविक मल उत्पादन गर्दै आमदानी समेत गर्न थालेको खबरमा उल्लेख रहेको छ। बाँझो जग्गारहित पालिका घोषणाको अभियानमा सिन्जा गाउँपालिका शीर्षकमा अर्को खबर रहेको छ। त्यस्तै गरी म्याग्दी पूर्ण खोपयुक्त घोषणा शीर्षकमा अर्को खबर पनि छापिएको छ भने कर्णालीका 33 स्थानीय तह अझै मौसम मापन केन्द्रविहीन शीर्षकमा हेमन्त केसीले लेख्नु भएको खबर समेत रहेको छ। तनहुँका सामुदायिक विद्यालय रुद्राक्ष विद्यालयमा तनहुँका सामुदायिक वनमा रुद्राक्ष रोप्न थालियो शीर्षकमा खबर रहेको छ।
त्यसैगरी नागरिकको पहिलो पृष्ठमा राहदानी एक सातालाई भन्ने शीर्षकमा अर्को खबर रहेको छ। यो खबर भुवन शर्माले लेख्नु भएको। राहदानी विभागसँग अब करिब 33,000 थान मात्रै राहदानी मौजदात रहेको खबरमा उल्लेख रहेको छ। यसले लगभग एक साता मात्र धान्नेछ। विभागका एक उच्च अधिकारीका अनुसार विभागले हरेक दिन करिब 5,000 राहदानी वितरण गर्ने गरेको छ। अब करिब 33,000 राहदानी मात्र विभागसँग मौजदात रहँदा यसले करिब एक साता मात्रै धान्ने खबरमा उल्लेख रहेको छ। त्यसैगरी रासोपाको प्रदेशसभा खारेजी प्रस्तावले तरंग शीर्षकमा अमर खड्काले इटहरीबाट लेख्नु भएको खबर छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रदेश संरचना खारेजी र संहिताको पुनर्संरचना गर्ने तयारीप्रति विभिन्न राजनीतिक दलका नेता तथा सामाजिक क्षेत्रका अगुवाले असहमति जनाउँदै त्यस्तो भए देशमा मुठभेड निम्तिन सक्ने बताएका छन्। उनीहरूले त्यस्तो परिस्थिति निर्माण भएमा जिम्मेवारी रासोपाले नै लिनुपर्ने चेतावनी समेत दिएको खबरमा उल्लेख रहेको छ। त्यसैगरी रासोपाले 18 वर्ष मुनिकालाई सदस्य बनाएकामा मानवाधिकार आयोगले थाल्यो अध्ययन शीर्षकमा जयसिंह महराले काठमाडौँबाट लेख्नु भएको खबर छ। 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको विषयमा सत्तारूढ रासोपालाई राष्ट्रिय मानवाधिकार आयोगले हिजो पत्र काटेको थियो। आयोगले हिजो लेखेको पत्रमा 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गर्नु प्रचलित नेपाल कानून र नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने स्मरण गराउँदै पार्टी सदस्यताबारे यथाशीघ्र विस्तृत जानकारी उपलब्ध गराउन भनिएको थियो। यसबारे रासोपाले विज्ञप्ति जारी गर्दै स्पष्टीकरण पेश गरिसकेको छ।
साझा खबरमा अब विदेशका खबर। अमेरिका इजरायलद्वारा इरान विरुद्ध सञ्चालन गरेको युद्धका क्रममा इरानको मिनाब स्थित एक प्राथमिक विद्यालयमा क्षेपणास्त्र प्रहार हुँदा अधिकांश बालबालिकासहित ठूलो मानवीय क्षति भएको खुलासा भएको छ। घटनाको 120 दिनभन्दा बढी समय बितिसक्दा पनि उक्त आक्रमणमा वास्तवमा कति मानिस मारिएका थिए भन्ने आधिकारिक विवरण सार्वजनिक नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अधिकांश मृतक बालबालिका रहेको बताइए पनि अन्तिम तथ्याङ्क भने अझै स्पष्ट छैन। The associate प्रेसका अनुसार अमेरिकी रक्षा मन्त्रालयले घटना सम्बन्धी रहेको अनुसन्धान प्रतिवेदन पनि सार्वजनिक गरेको छैन। अन्तर्राष्ट्रिय समाचार संस्था एपीले खुला स्रोतका तथ्य, भिडियो सामग्री, मानव अधिकार सम्बन्धी प्रतिवेदन तथा इरानभित्र र बाहिर रहेका अनुसन्धानकर्ता र सर्वसाधारणसँगको अन्तर्वार्ताका आधारमा घटनाको पुनर्निर्माण गरिरहेको समेत जनाएको छ। युद्धले दक्षिण लेबनानका धेरै बस्तीमा व्यापक भौतिक क्षति पुर्याएको छ। पुनर्निर्माण र सामान्य जनजीवन पुनर्स्थापना अझै चुनौतीपूर्ण बनेको स्थानीयलाई उद्धृत गर्दै अल जजिरामा खबर छ। युद्धले दक्षिण लेबनानमा धेरै गाउँ र सहरलाई पूर्ण रूपमा ध्वस्त बनाएको हो। र म्यानमारमा सन् 2021को सैन्य कारवाही सुरु भए यता गृह युद्धमा मृत्यु हुनेको संख्या 1 लाख नागेको छ। द्वन्द्व सम्बन्धी घटनाको अभिलेख राख्ने संस्था सशस्त्र द्वन्द्व स्थान तथा घटना तथ्याङ्कका अनुसार सबै पक्षबाट हालसम्म कम्तीमा 1,14,000 जनाको ज्यान गएको विश्लेषण गरिएको छ।
खेल खबरमा फिफा विश्वकप 2026 को नकआउट चरण अन्तर्गत अहिले अमेरिका र बोस्निया बीच रोमाञ्चक प्रतिस्पर्धा जारी छ। नेपाली समयअनुसार बिहान 5:45 बजे सुरु भएको खेलमा अन्तिम 16मा स्थान बनाउन दुवै टोली जितका लागि संघर्षरत रहेका छन्। यो खेलको विजेताले अन्तिम 16मा बेल्जियमसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि सम्पन्न खेलमा बेल्जियमले विश्वकपकै स्मरणीय पुनरागमन मध्ये एक गर्दै सेनेगललाई 3-2ले पराजित गरी अन्तिम 16मा सुरक्षित स्थान बनाएको छ। C8 स्टेडियममा भएको खेलमा सेनेगलले 2 गोलको अग्रता बनाएको थियो। खेल सकिन 5 मिनेट मात्रै बाँकी रहँदा पनि बेल्जियम 2-0ले पछि थियो, तर अन्तिम मिनेटहरूमा 2 गोल फर्काउँदै खेललाई अतिरिक्त समयमा पुर्याएको बेल्जियमले पेनाल्टी मार्फत विजयी गोल गर्दै सेनेगललाई स्तब्ध बनाएको थियो। त्यसअघि एटलान्टा स्टेडियममा भएको अर्को खेलमा कप्तान ह्यारी केनको 2 गोलको मद्दतमा इङ्ल्यान्डले DR कंगोलाई 2-1ले पराजित गर्दै अन्तिम 16मा स्थान बनाएको थियो। यस खेलमा 2 गोल थपेपछि ह्यारी केनले जारी विश्वकपमा आफ्नो गोल संख्या 5 पुर्याउनु भएको छ। उहाँ नर्वेका एर्लिङ ह्याल्यान्डसँग संयुक्त रूपमा दोस्रो स्थानमा रहनु भएको छ भने फ्रान्सका किलियन एम्बापे र अर्जेन्टिनाका लियोनल मेस्सी समान 6 गोलसहित गोल्डेन बुटको दौडमा अग्रस्थानमा रहेका छन्। नकआउट चरण अन्तर्गत बाँकी खेलहरूमा आज राति 12:45 बजे स्पेन र अस्ट्रिया आम्ने सामने हुनेछन्। त्यसपछि बिहान 4:45 बजे पोर्चुगल र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। भोलि बिहान 8:45 बजे स्विजरल्याण्ड र अल्जेरियाले अन्तिम 16को अर्को टिकटका लागि खेल खेल्नेछन्। यस्तै भोलि भोलि बिहान 3:45 बजे अस्ट्रेलिया र इजिप्ट बीच अर्को नकआउट चरणको खेल हुनेछ।
निर्वाचित गरी पठाएका जनप्रतिनिधिको उत्तरदायित्वको प्रश्न उठ्दै गर्दा नागरिक खबरदारीको आवश्यकता कति हुन्छ भन्ने प्रश्न सधैँ सुनिने गरिन्छ। मतदान गरी चुनेर पठाएका जनप्रतिनिधिको नागरिकका सवालमा गम्भीरता कति छ भन्ने विषयमा नागरिकले खबरदारी गर्नुपर्ने भूमिका पनि उत्तिकै हुने गरेको छ। साथी दीपक आचार्यले संहिता विज्ञ नागरिक समाजका प्रकाश रेग्मीसँग कुराकानी गर्नुभएको छ।
ती सार्वजनिक जवाबदेहितामा पदमा बस्नुभएका जो जो हामीले निर्वाचित गर्नुभएका गरेका या नगरेका ती मानिसहरूले के काम कसरी गरिरहेका छन् भन्ने कुरा चाहिँ निरन्तर खबरदारी चाहिँ जे जति गर्न सकिन्छ त्यो चाहिँ गर्नै पर्छ। निर्वाचित एउटा प्रतिनिधित्व, इलेक्टेड डेमोक्रेसी, रिप्रेजेन्ट प्रतिनिधिमूलक प्रजातन्त्र एउटा भयो, सँगसँगै फेरि सहभागितामूलक प्रजातन्त्र पनि सँगसँगै चाहिन्छ। त्यसमा नागरिकहरू त्यो सरकारको योजना भनौँ न, सरकारको निर्णय प्रक्रियामा निर्णयहरू कसरी लिए र निर्णयहरू कार्यान्वयन कसरी गरिए भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ। के निर्णय लियो, कसरी लियो, त्यसमा चाहिँ सहभागितामूलक प्रजातन्त्र पनि सँगसँगै आउँछ। जस्तै वडाले एउटा चाहिँ बाटो बनाउन पर्यो भने त्योसँग सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेको छ कि छैन। जस्तै अहिले नै तपाईँले सङ्घीय सरकारका पनि ठुल्ठुला परियोजनाहरूमा हामीले काठमाडौँ तराई जोड्ने चाहिँ द्रुत मार्गमै अहिले चाहिँ यत्रो वर्ष हामी सम्पन्न हुने बेलासम्म हामीले चाहिँ 0 किलोमिटर कहाँ पर्छ भनेर खोकनाकी उसमा चाहिँ अहिलेसम्म विवाद भएको छ। त्यो भएको किनभने यो सहभागितामूलक प्रजातन्त्रको हामीले चाहिँ फेरि के गरेनौँ भनेदेखि त्यसलाई अभ्यासमा चाहिँ राम्रोसँग लगेनौँ। सरोकारवाला को को हुन्, उनीहरूको समस्या के हो, पहिला नै सुनेर त्यसलाई समाधान गर्नेतिर लगियो भने के हुन्छ भने राज्यको स्रोत साधन पनि बच्छ अनि सँगसँगै त्यसलाई समयमा नै हामीले चाहिँ सेवा सुविधा पनि प्रदान गर्न सक्छौँ, सरकारले पनि त्यसलाई सक्छ।
सङ्घीयता लागू भएपछि तीन तहको सरकार र त्यसको सरकारका कामहरूको बाँडफाँड गर्ने बेलादेखि नै रहिरहँदाखेरि सिंहदरबारको सम्पूर्ण शक्तिहरू चाहिँ अब गाउँ टोलसम्म पुग्छ, स्थानीय सरकारसम्म पुग्छ भन्ने कुरा। तर सरकार त पुग्यो, पछि चाहिँ सिंहदरबार जस्तै भ्रष्टाचार मात्रै आइपुग्यो, हाम्रो सेवा सुविधा आइपुगेन भनेर नागरिकहरू फेरि दुखित पनि भए। अब यसमा चाहिँ यो तीन तहको सरकार बीचको त्यो समन्वय, सहकार्य र नागरिक प्रतिको उत्तरदायित्वलाई कसरी सन्तुलित गर्ने?
सङ्घीयता आइसके पछाडि भ्रष्टाचार मात्रै तल आयो भन्ने कुरा चाहिँ होइन। कहिले मलाई मेरो व्यक्तिगत विचारमा फेरि हामी कहिलेकाहीँ त्यो कुनै पनि विषय या समस्यालाई यति धेरै सामान्यीकरण गरिदिन्छौँ कि त्यसले गर्दा मूल विषय र मूल प्रश्न जहिले पनि बहसमा आउँदैन या अनुत्तरित नै रहन्छ। र मेरो एउटा अनुरोध यहाँहरूलाई पनि के हो भने त्यो विषयलाई उठाउँदाखेरि अलिकति हामीले त्यसलाई ठ्याक्कै के विषय हो त्यो समस्यालाई त्यही रूपमा नै उठाइदिनुपर्छ। फेरि के कुरा हो भने भ्रष्टाचार पनि सँगसँगै बढेको छ र जति मात्रामा भ्रष्टाचार नियन्त्रण हुनुपर्ने त्यो पनि सुशासनमा चाहे जुनसुकै शासन व्यवस्था होस् भ्रष्टाचार त कहिले पनि हुन भएन। त्यो कुरा चाहिँ अझ बढी विकेन्द्रित भयो कि हिजो केन्द्रीय संरचना हुँदा केन्द्रमा मात्रै हुन्थ्यो, तल हुन्थेन भन्ने आम धारणा विशेष गरेर मिडियाहरूमा पनि पाइन्छ। तर त्यसलाई फेरि हामीले अलिकति त्यसलाई गुणात्मक रूपमा हेऱ्यौँ भने या सङ्ख्यात्मक रूपमा हेऱ्यौँ भने त्यस्तो पनि होइन। हिजो पनि भ्रष्टाचार तल पनि हुन्थ्यो, हिजो चाहिँ त्यो केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा मात्रै हुन्थ्यो होला या चाहिँ त्योसँग सम्बन्धित मात्रै हुन्थ्यो भने अहिले स्थानीय सरकारहरू पनि थपिए होलान्। निकै राम्रा कामहरू पनि भएका छन्।
नागरिक समाजका अगुवा प्रकाश रेग्मीसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
हुम्लाको साडा गाउँमा पहिलो पटक गाडी पुग्यो। इन्धनको मूल्य घटेसँगै बन्द रहेका पेट्रोल पम्प खोल्न सरकारको ताकेता। बागमतीका समस्याग्रस्त सहकारीबाट बचत फिर्ता सुरु गरिने।
चालु आर्थिक वर्ष सकिन 14 दिन बाँकी, सरकारलाई 5 खर्ब 35 अर्ब खर्च गर्नुपर्ने चुनौती। समयमै बजेट पेश नगर्ने 23 स्थानीय तहलाई सरकारको परिपत्र।
संविधान संशोधन प्रतिवेदन लेखन अन्तिम चरणमा। धनुषाका किसान रासायनिक मलको विकल्पमा ढैँचा प्रयोग गर्दै जनप्रतिनिधिलाई नागरिकप्रति उत्तरदायी बनाउन खबरदारी आवश्यक।
अमेरिका इजरायलद्वारा इरान विरुद्धको कारवाहीमा विद्यालयमा आक्रमण। म्यानमारमा द्वन्द्व सुरु भएता 1 लाख मानिसको मृत्यु। युद्धले दक्षिणी लेबनानमा पुनर्निर्माणको चुनौती।
र विश्वकपमा अहिले अमेरिका बोस्निया बीचको खेल जारी। बेल्जियम र इङ्ल्यान्ड अन्तिम 16मा आज राति र भोलि 4 खेल हुने। साझा खबरको अन्त्यमा अब कार्टुन हामीले नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट रवि मिश्रले कर्नर किक शीर्षकमा लेख्नु भएको बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ दुईजना व्यक्तिको कुराकानी जस्तो देखाइएको छ। एउटा ठूलो ज्यान भएका र काँधमा लौरो बोकेका व्यक्ति छन् र उनको पछाडि सरकार लेखिएको छ भने अघिल्लोपट्टितिर होल्डिङ सेन्टर लेखिएको छ। त्यहाँ एकजना नागरिक जस्ता व्यक्ति हात जोड्दैछन् र त्यो सरकार जस्तो लेखेका व्यक्तिले केही भन्दै गरेको माथि लेखिएको छ। यस्तो भनिएको छ त्यहाँ, घर भत्के बङ्गलामा बस्नु, बङ्गला नभए अपार्टमेन्ट किनेर बस्नु,